तर पार्टी फुट्ने कुराहरू जुन आइरहेको छ त्यो सम्भावना छैन, सम्भव पनि छैन। त्यसैले आउँदो चुनावमा महेन्द्र यादवले टिकट पायो भनेदेखि उहाँको जित योचोटि निश्चित हुन्छ मलाई लागेको छ। भएको छ, पहिले त म त्यसको खेद प्रकट गर्दछु र घोर भर्त्सना पनि गर्दछु। म त्यस्तो क्रियाकलाप जसले गरिरहेको छ त्यो पार्टीको लागि राम्रो होइन। र
नमस्कार दर्शकहरू, कार्यक्रम सिटी विशेषमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता कृष्ण यादव। आज हामीहरू आइसकेका छौँ धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिकामा, जुन नेपाली काङ्ग्रेसका धनुषाका जिल्ला सभापति योगेन्द्र पजियारनिर आज हामीहरू कुराकानी गर्न गइरहेका छौँ। जुन हिजो नेपाली काङ्ग्रेसका उपसभापति पूर्व विमलेन्द्र निधिज्यूमाथि जुन दुर्व्यवहार भएको थियो सानेपामा काठमाडौँमा, त्यो विषयमा आज हामीहरू कुराकानी गर्न गइरहेका छौँ जिल्ला सभापति धनुषाका योगेन्द्र पजियारज्यूसँग। सबभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जुन हिजो तपाईँहरूको नेपाली काङ्ग्रेसको पूर्व उपसभापतिमाथि सानेपामा दुर्व्यवहार भएको थियो, यसमा भनिन्छ कि गगन थापाको खेमाको संलग्नता छ, यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
यसमा के छ भनेदेखि वास्तवमा जुन दुर्व्यवहार भएको छ पहिले त म त्यसको खेद प्रकट गर्दछु र घोर भर्त्सना पनि गर्दछु। तर के हो भनेदेखि वास्तवमा त्यो गगन थापाको मान्छे थियो कि थिएन भन्ने कुरा पुष्टि भइसकेको छैन। किनभनेदेखि आदरणीय नेता विमलेन्द्र निधिले नै स्वयं भनिसकेका छन् कि वास्तवमा जुन विशेष महाधिवेशनका जुन अगुवा छ एक किसिमले मधु आचार्यजी, त्यसले पनि हामीले कुनै किसिमको विशेष महाधिवेशन प्रतिनिधिहरूलाई त्यहाँ घेराउ गर्नलाई मान्छे पठाएको छैन। त्यसैले त्यो मान्छेहरू गगन थापाको हो कि होइन भन्ने कुरा भन्न नसकिने अवस्था छ। तर जसले त्यस्तो दुर्व्यवहार गरेको छ त्यसको घोर भर्त्सना गर्दछु र त्यस्तो माथि कारबाही पनि हुनुपर्छ भन्ने मेरो माग हो।
होइन त, हिजो हाम्रै जनकपुरमा गगन थापाको र विश्वप्रकाश शर्माको पुतला पनि जलायो, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के हो भनेदेखि पुतला जलाउनेहरूको काम एउटा हुन सक्छ, किनभने मैले पहिले भनिसकेँ, ठिक छ, मैले त्यही भन्दैछु नि कि विमलेन्द्र निधिले स्वयं हाम्रो नेताजीले नै भनिसकेका कुरा हुनाले त्यो गगन र विश्वप्रकाशको पुतला दहन गर्ने जरुरी छ छैन, जसले जलायो त्यसैले जान्ने होला।
तपाईँहरूकै पार्टीको कार्यकर्ता थियो।
तर विमलजीकै कुराबाट पनि त्यो विशेष महाधिवेशन पक्षधरहरू थिएन, त्यो अराजक तत्त्व थियो। त्यस्तोलाई मैले पहिले भनिसकेँ, त्यस्तो क्रियाकलाप गर्नेलाई घोर भर्त्सना गर्दछु र कारबाहीको पनि माग गर्दछु।
जुन निधिजीले विशेष महाधिवेशनको बहिष्कार गर्नुभएको छ, कारण के होला?
निधिजीले विशेष महाधिवेशनको बहिष्कार भन्नाले निधिजीले त विशेष महाधिवेशन मागेकै छैन। उहाँको भनाइ के हो भनेदेखि वास्तवमा पार्टीभित्र अहिले जुन हाम्रो चुनाव हुन गइरहेको छ त्यसलाई हामीले प्राथमिकता दिएर जानुपर्ने हुन्छ र विशेष महादिनको साटो हामीले पार्टीको महाधिवेशन गर्ने समयावधि पनि भएको हुनाले विशेष नगरेर जुन हाम्रो नियमित महाधिवेशन हो त्यतैतिर हामीले ध्यान दिनुपर्छ भन्नुभएको छ। त्यसैले त्यो विशेष महाधिवेशनको विरोध गर्नुभएको कुरा मैले सुनेको पनि छैन, मलाई थाहा पनि छैन।
जुन यो तपाईँहरूको अहिले नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशनको कुरा चल्दैछ, चल्दै चल्दा यो जुन अहिले तपाईँहरूको पार्टीमा आन्तरिक द्वन्द्व बढेको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसको के हो भनेदेखि वास्तवमा एउटा भनौँ न विधानमा विशेष महाधिवेशन 17(2) को दफाले पनि माग गर्ने 40% महाधिवेशन प्रतिनिधि या केन्द्रीय समितिले बोलाउने चाहिँ व्यवस्था छ र त्यो अनुसार 53%ले माग गरेको भन्ने कुरा पनि सुनिरहेको छु। र त्यो विशेष महाधिवेशन गर्ने नगर्ने त्यो अगुवाहरूको काम हो र मलाई लाग्छ त्यो गर्दा पनि पार्टी फुट्ने सम्भावना छैन। त्यो विशेष महाधिवेशनको लागि बोलाएको व्यक्तिहरूले पनि त्यहाँ पार्टी कसरी भोलिको दिनमा राम्रो हुन्छ, कसरी पार्टी अगाडि बढ्छ त्यो विषयमा छलफल गर्न मलाई जस्तो लाग्छ। तर पार्टी फुट्ने कुराहरू जुन आइरहेको छ त्यो सम्भावना छैन, सम्भव पनि छैन। र विशेष महाधिवेशन गर्दाखेरि पनि के खास फरक पर्ला जस्तो मलाई लाग्दैन।
फरक त अब हिजोको घटना हेरेर अब उता निधिजीमाथि दुर्व्यवहार भयो, यता अब गगन थापा र विश्व प्रकाश शर्माजीको जुन पुतला दहन भयो, यो कारणहरू पनि त अब पार्टीमा एकदम नकारात्मक फैलाउने उद्देश्य भइरहेछ नि त, यो विषयमा के?
त्यस्तो के हो भने वास्तवमा त्यस्तो क्रियाकलाप जसले गरिरहेको छ त्यो पार्टीको लागि राम्रो होइन र मलाई लाग्छ त्यस्तो क्रियाकलापहरू कुनै पक्षले पनि, विशेष महाधिवेशन पक्ष होस् या हाम्रो काङ्ग्रेसका कार्यकर्ता किन नहोस्, यस्तो किसिमको क्रियाकलापहरू गर्नु राम्रो होइन जुन मलाई लागिरहेको छ। र म सबैसँग अपिल गर्छु कि संयमताको साथ, विधि विधानको साथ पार्टी अगाडि बढिरहेको छ र विधि विधानमा कसैले व्यवधान पनि गर्नु हुँदैन र जुन निष्कर्ष निस्किन्छ त्यो मलाई लाग्छ पार्टीको लागि राम्रै होला जस्तो मलाई लागिरहेको छ।
जुन चुनावी नजिकै गर्दाखेरि चुनावी तालमेलमा अन्य दलहरूसँग काङ्ग्रेसले तालमेल गर्छ कि गर्दैन?
यो चुनावी तालमेलको कुरामा अहिले दुईटा चुनाव छ। अहिले हामीले हेर्दाखेरि वास्तवमा माघ 11 गते राष्ट्रसभाको चुनाव हुन गइरहेको छ। यसमा मलाई लाग्छ नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जसपासँग पनि सम्भावना सहमतिको आधारमा जाने मैले सम्भावना हेरिरहेको छु। र यो चुनाव वास्तवमा एक किसिमले आम मान्छेको नभएर यसमा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयर र प्रदेशको सांसदहरू भोटर भएको हुँदा सबै एक्ला एक्लै लडे पनि हुने हो। तर यसलाई हामीलाई अहिले लोकतन्त्रलाई मजबुत गर्नलाई, संविधानलाई बचाउनलाई जुन किसिमले एउटा वातावरण बनेको छ त्यसमा तालमेल गरेर जान पनि सकिन्छ र जान्छ होला पनि मलाई जस्तो लागिरहेको छ।
यो जुन अहिले
तर आउँदो प्रतिनिधि सभाको चुनावमा पार्टीले स्वयं भनिसकेको छन्, त्यसैले कुनै पनि शर्तमा कुनै पार्टीसँग मेल गरेर तालमेल गरेर जानु हुँदैन, त्यो पनि मेरो जोरदार माग हो।
जुन तपाईँ भन्नुभयो अहिले नेपाल नेकपा कम्युनिस्ट पार्टी र नेकपा एमाले र जसपा नेपालसँग जुन यो राष्ट्रिय सभा निर्वाचनको जुन तालमेल गरेछ, यो के नयाँ अहिले राजनीति अब रासपा र बालेनहरूसँग डराएको हो, डराएर तालमेल भएको हो?
यसमा बालेनसँग र रासोपासँग डराउने कुरै छैन। तपाईँहरूले के बुझिदिनु पर्यो भनेदेखि वास्तवमा यसमा अहिले रासोपाको र बालेनको त भनौँ न कहाँ प्रतिनिधि छ, कहीँ प्रतिनिधि नै छैन, कहीँ भोटरै छैन। त्योसँग डराउने त केही कारणै छैन। एक्ला एक्लै लड्यो भने पनि नेपाली काङ्ग्रेसले 18 सिट मध्ये 15 सिट जित्ने उसको व्यवहार छ आफ्नो, र 3टा एमाले मात्रै जित्न सक्छ, अन्य कुनै दलले पनि जित्न सक्दैन। त्यसैले म रासोपा र उसको बालेनको कुरा गर्दा मलाई लाग्छ औचित्यहीन छ, यसमा केही कुरै गर्ने भएन, यसमा भोटरै छैन उसको, अनि त्यसको के कुरा गर्ने। तर के हो भनेदेखि राष्ट्रसभालाई व्यवस्थित गर्नको लागि तालमेलमा गएर गर्दा राम्रै होला जस्तो ठानेर नेताहरूले यसलाई अगाडि बढाइरहेको जस्तो मलाई लाग्छ।
जुन गगन थापाजीको हिजो एउटा फेसबुकमा आएको थियो, गगन थापा भन्छन् कि विधि विधान र प्रक्रिया भन्दा बाहिरको बाटो छैन, यस अर्थमा अन्य दलहरूसँग तालमेल गर्न मिल्छ र भनेर उहाँले भन्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यसमा के हो भने विधि विधान भन्नाले गगनजीले मलाई लाग्छ विशेष महाधिवेशनकै बारेमा भनेको हो र जुन 17(2) को दफाले विशेष महाधिवेशन बोलाउन सक्नेलाई अवस्था देखाएको छ, या त केन्द्रीय समितिले या 40% का हाम्रा महाधिवेशन प्रतिनिधिले माग गर्यो भनेदेखि विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ र त्यो सम्बन्धमा उहाँहरू विधि विधान अनुसार आफ्नो अगाडि बढिरहेको पनि छ। त्यसमा मलाई केही पनि भन्नु छैन, बढिरहेका छन्। त्यसको निष्कर्ष के आउने नआउने भन्ने कुरा पनि अन्योन्यमै छ र मलाई लाग्छ जेबाट पनि भोलिको दिनमा पार्टी मजबुत हुन्छ नि जस्तो मलाई लागिरहेको छ। र यसमा गगनजी र विश्वप्रकाशले पनि पार्टी फुट्छ भन्ने कुराको कतै शङ्का नगरेको हुनाले यसलाई अन्यथा नलिएर भयो भने पनि खासै फरक नपर्ला जस्तो मलाई लाग्छ। र तालमेलको कुरा मैले पहिले नै भनिसकेँ कि राष्ट्रिय सभाको एउटा अलग कुरा हुन्छ, तर प्रतिनिधि सभामा कुनै दलसँग तालमेल गरेर चुनावमा जानु हुँदैन, त्यो मेरो पनि जोरदार माग हो।
जुन अघिल्लो चुनावमा धेरै निकटबाट नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवजी यो क्षेत्रबाट पराजित हुनुभयो, अब यो चोटिको निर्वाचनमा के छ उहाँको सम्भावना?
अब के हो भनेदेखि पहिले हामीले भन्यौँ प्रतिनिधि सभाको अहिले टिकट फाइनल भइसकेको छैन। टिकट अहिले कसले पाउने त्यो कुरा पनि हामीले हेर्दैछौँ र मलाई लाग्छ महेन्द्र यादव हाम्रो सहमहामन्त्रीजीले टिकट पाउनुभयो भनेदेखि यो चोटिको इलेक्सनमा उहाँको जित निश्चित हुन्छ जस्तो मलाई लागिरहेको छ। किनभनेदेखि एमालेको जुन क्रियाकलाप छ र त्यसको जुन डिक्टेटरपन छ त्यसले गर्दाखेरि आम मान्छे नेकपा एमालेबाट दूर भइरहेका छन् र त्यसैले काङ्ग्रेसको विकल्पै छैन र यो लोकतन्त्रलाई बचाउनलाई पनि यो देशमा काङ्ग्रेस बाहेकको अन्य कुनै पार्टीले सक्दैन जस्तो मलाई लाग्छ। त्यसैले आउँदो चुनावमा महेन्द्र यादवले टिकट पायो भनेदेखि उहाँको जित योचोटि निश्चित हुन्छ मलाई लागेको छ।
तपाईँ भन्नुहुन्छ यो चोटि क्षेत्र नम्बर 4 बाट महेन्द्र यादव होस् या जोसुकै नेपाली काङ्ग्रेसका कार्यकर्ता होस्, नेता होस्, यो चोटि जित सुनिश्चित छ। योभन्दा अगाडिको चुनावमा पनि यस्तै भन्नुभएको थियो कि विभिन्न नेता कार्यकर्ताहरूले कि हाम्रो जित सुनिश्चित छ, तर कतै न कतै गएर भएन।
यसको मेन कारण के हो भनेदेखि तपाईँलाई पनि थाहा होला, पार्टी एकअर्कोसँग तालमेल गरेर लडेको थियो र वास्तवमा तालमेल गर्दाखेरि मलाई के लाग्छ भनेदेखि माओवादीसँग पनि हाम्रो तालमेल थियो, कलम छापसँग पनि हाम्रो तालमेल थियो, तर हामीले के हेऱ्यो भनेदेखि वास्तवमा त्यो काङ्ग्रेसमा भोट आउँदैन, तिनीहरूले आफ्नो किसिमले वामपन्थीहरूलाई नै भोट दिने गर्छन्। त्यसैले हामीले जित सुनिश्चित हुँदाहुँदै पनि हार बेहोर्नु परेको हो। त्यसै कारणले हामी के भन्छौँ भनेदेखि प्रत्येक पार्टी, त्यसमा पनि खास गरेर काङ्ग्रेस पार्टी एक्लै चुनाव लड्नुपर्छ, कसैसँग तालमेल गर्नु हुँदैन। यही कारणले हामी माग गरिरहेका छौँ र यो चोटि तालमेलको बिना हामी एक्लै चुनाव लड्यो भनेदेखि काङ्ग्रेस निश्चित जित्छ भन्ने मलाई पूर्ण विश्वास।
तपाईँलाई धेरै धेरै धन्यवाद यति हामीलाई समय दिनुभएकोमा। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका धनुषाका जिल्ला सभापति योगेन्द्र पजियारज्यू। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्यौँ। जुन हिजो नेपाली काङ्ग्रेसको पूर्व उपसभापति निधिजीमाथि जुन दुर्व्यवहार भएको थियो त्यो विषयमा र चुनावीको विषयमा पनि हामीले कुराकानी गर्यौँ। बेस त हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।